यो देशमा 35 वर्ष शासन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले देश र जनताका लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवारलाई धनी बनाएर अगाडि बढेको र यो जेनजी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो हुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद। हाम्रो गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय केन्द्रीय सभापतिज्यू, आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सचिवालयका प्रमुख र सदस्यज्यूहरू, विभिन्न केन्द्रीय विभागका विभागीय प्रमुखहरू ज्यूहरू, केन्द्रीय विभागका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ जिल्लाका जिल्ला सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आज हाम्रो गौरवशाली रास्वपा प्रवेशको लागि आफ्नो गरिमामय उपस्थिति जनाई पार्टी प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, म रुद्र गिरीको तर्फबाट सम्पूर्णमा न्यानो हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्।
कैलाशवासी म त छोटै
हजुर, आइज त ल, टाइम आयो।
कैलाशवासीहरू अनि म पनि थोरै तेर्ला त पर्दैन, म
तेजराज बन्न पर्छ।
राख्ने त्यसलाई।
छोटेर
मेरो 54 वर्षको वसन्तहरू पार गर्दै मैले विभिन्न क्षेत्रमा रहेर आफ्ना जीवनका अनुभवहरूमा
निस्किनु भएन होला नि त, उहाँ निस्किनु भएन भने आइज न अहिले छिटो आइज त।
एउटा म पनि छु।
सामाजिक अनुभव, व्यावसायिक अनुभव, राजनीतिक यात्रालाई गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान पुर्याउँदै मेरो आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाउने अठोट लिएको छु। मेरो व्यक्तिगत एजेन्डालाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष प्रश्न गर्न चाहन्छु। देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन
ल
यताबाट आइज न, यता हो, बोल्दै गरे।
ठिक छ, अलिकति अगाडि।
देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन बढ्दा छन्, बसाइसराई तीव्र गतिमा भएको छ। दिन प्रतिदिन जनता गरिबीतिर धकिँदैछ। उपत्यका र सहरी क्षेत्रमा मात्र सम्पूर्ण सुविधा केन्द्रित छ, जस्तै शिक्षा, स्वास्थ्य,
हाल्नै भाइ।
दुईजनाको।
बाटो, बिजुली, रोजगारी, कृषि, यी सबै यी क्षेत्रको विकास दूरदराजमा बस्ने जनताको सम्म पुगेको छैन। यो समस्या यी ठुला दलहरू हुँ भन्ने दलहरूको UML, Congress, Nepal communist party, Nepali communist पार्टीहरूको अपरिपक्वताको कारणले देश र जनताको विकासमा बाधा पुगेको उद्घोष गर्न चाहन्छु। यी पार्टीहरूले 2046 साल पछाडि 35 वर्ष देशलाई बन्धक बनाएर भ्रष्टाचारमा लिप्त भएर आफू र आफ्नो परिवारलाई मात्र धनी बनाएर देश र जनतालाई भरम छोड्दै समृद्धि बनाउने भाषण गर्दै यो अवस्थामा आयो। विश्व बजारमा हाम्रो इज्जत र मान प्रतिष्ठा भनेको श्रम र श्रमिकको रूपमा चिनिन्छ। हाम्रो आज म नेपाली काङ्ग्रेसबाट गौरवशाली पार्टी रास्वपामा प्रवेश गर्दै गर्दा मलाई अब देश र जनताको हितमा हिम्मतिलो भएर काम गर्ने जोस जाँगर बढेको छ। मेरो सपना भनेको देशमा रहेका जनताहरूलाई रोजगारीमूलक सिर्जना गरेर, कृषि उत्पादनमा जोड दिएर, पर्यटनमा सुधार गरेर, शासन उद्योगहरू स्थापना गरेर जनतालाई धनी बनाएर विश्व बजारमा काम गर्न श्रमिक भएर जाने होइन, घुम्न पर्यटक भएर जाने कुरामा म सबैलाई जानकारी गराउँछु। अनि नेपाल र नेपाली जनतामा समृद्धि आउने कुरा तपाईँहरूलाई अवगत गराउँछु। मेरो मुख्य एजेन्डा यही रहनेछ। साथ दिनुहोस्, म तपाईँहरूको सँग हातेमालो गरेर यो देश र जनतालाई विश्व सामु पर्यटक क्षेत्रको विकासमा हाम्रो पार्टी मूल नारा र एजेन्डा कार्यक्रममा तर्जुमा गरेर युरोपियन देशबाट, भारतबाट र चाइनाबाट पर्यटक भित्र्याएर आर्थिक उन्नति गर्न साथै हामी तयार बन्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा यस गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा जुन उत्साह लिएर पाल्नु भएको छ, यहाँहरूको सम्पूर्णमा हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। म जय घन्टी भन्छु, घन्टी भन्नु होला। जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल, धन्यवाद प्रश्नको लागि, एकदम राम्रो प्रश्न गर्नुभयो।
खोटाङ जिल्ला खोटाङ जिल्ला राष्ट्रिय खोटाङ जिल्ला खोटाङ जिल्ला खोटाङ जिल्ला के भन्छ? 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 खोटाङ जिल्ला के भन्छ?
रवि बालेन कुलमानले, रवि बालेन कुलमानले, कुलमान युवा जेनजी सुदन गुरुङ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
कालीकोटको माहौल हेर्न सक्नुहुन्छ। प्रवेश गरिरहेका छन्। जेनजी युवादेखि लिएर सामाजिक अभियन्ता लगायत उपस्थित भइरहेको छ, हामीले देखिरहेका छौँ। कालीकोटका युवाहरू आज दर्जनौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै हुनुहुन्छ भने सामाजिक अभियन्ता प्रकाश न्यौपाने अथवा भक्रान्तको नामले चिनिने आज राष्ट्रिय पार्टीले प्रवेश गर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ हजुरलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? रवि दाई, रवि दाई, पवन दाई, पवन दाई, प्रकाश दाई,
बालेन अर्को बालेन कुलमान बालेन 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 हो बालेन बालेन।
बालेन शाह, बालेन शाह, बालेन शाह, कुलमान दाई, कुलमान दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ?
रास्वपा पार्टीकाले प्रवेश गरिरहेको छ।
कालीकोटले के भन्छ?
हामी देखिरहेका छौँ कालीकोट कर्णालीका कालीकोटका समाजसेवी युवाहरू
बालेन कुलमान मिलिसकेपछि राष्ट्रिय प्रवेश गर्नेहरूको भिड तपाईँ देखिरहनुभएको छ।
अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
के भन्छ?
यस कार्यक्रममा विभिन्न
के भन्छ? हलेसी महादेव के भन्छ? हलेसी महादेव
उपसभापतिज्यू आइसक्नु भएको छ।
ए मालिक।
ल, अब हामी पार्टी प्रवेशको कार्यक्रमलाई सुरुवात गर्दैछौँ। सबैभन्दा पहिला महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो र उहाँ नेपाल दामनासी समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। खोटाङको पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। समाजसेवी तथा पर्यटन व्यवसायी पनि हुनुहुन्छ रुद्र गिरी। उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। रुद्र गिरी।
बाटो छोडिदिनु होला।
रुद्र गिरीलाई अलिकति बाटो छोडिदिनको लागि अनुरोध गरेँ। उहाँ एकदमै जुझारु नेता पनि हुनुहुन्छ। उहाँ अहिले भर्खरै गएको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो।
विकास गिरी समन्वयकर्ता उहाँ हो है, विकास गिरी समन्वयकर्ता हो।
अब यस्तै खोटाङबाट अमर बहादुर गिरी हुनुहुन्छ विकास, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। भूमिराज पुरी हलेसीबाट हुनुहुन्छ खोटाङकै, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। कमला खत्री गिरी, नवीन गिरी, जेनिसा गिरी, स्थिर प्रधान नेपाल, अर्जुन गिरी, मुगा गिरी, दिपेश खड्का, चक्र विश्वकर्मा, बलराम कार्की, सबिना गिरी, दीपक गिरी, प्रेम बहादुर गिरी, नरनाथ गिरी, गोपाल गिरी,
टोलको छिमेकी पनि हो।
शिवकुमार खत्री, दुर्गा बहादुर, उर्मिला विश्वकर्मा, मनोज विश्वकर्मा, मनकुमारी विश्वकर्मा, बबिन खत्री, मदन विश्वकर्मा,
अलिकति मलाई यहाँसम्म सहयोग गराइदिनु।
नाम थप्नु,
कोपिला पुरी, गोपाल पुरी,
नाम थप्ने एउटा सच्याउनु पनि पर्ने भयो।
नाम थप्नु।
सन्तोष बास्तोला, कुमार राई, युवराज पन, निकेश परियार।
सबिन खोयल खोटाङको, खोटाङ जिल्लाबाट सबिन खोयल एकजना,
अलिकति यता छोडिदिनु भयो, अलिकति उता गइदिनु भयो भने क्यामेरा छेकियो जस्तो छ।
सबिन।
तपाईँ हाम्रो
सबिन के हो?
अलिकति थोरै हजुरहरू, थोरै
क्यामेरामा कैद हुँदैन फेरि,
फुयाल
क्यामेरा छेकियो कि अलिकति यस्तो अलिकति
अलिकति पालै पालो सबैको गरौँला।
अनि एउटा चाहिँ नि सन्तोष बास्तोलाको त्यहाँ नाम टिपाइसकेको छ, उसलाई चाहिँ जेनजी नेता भन्नु पऱ्यो कि।
क्यामेरा छेकिया जस्तो छ अलिकति थोरै।
सन्तोष, सन्तोष
जेनजीबाटको
युवराज वन, निकेश
के?
सन्तोष बास्तोला
परियार, एकेन्द्र राई, जमुना गिरी, सीता गिरी, सृष्टि गिरी, सृजन गिरी, जेनिसा गिरी, आयुष गिरी, श्रेयस गिरी, दीपक खत्री, नवराज दाहाल, राजकुमार कटुवाल, खेमराज कटुवाल, इन्द्रबहादुर कार्की, छविलाल पुरी, सुजन गिरी, निरकुमार गिरी, प्रदीप पुरी, रोशन दर्जी, सुमन आचार्य।
नाम चाहिँ टिपाइसकेको छ त्यहाँ। बोलाउँदाखेरि चाहिँ बोल्न सक्ने मान्छे भएको हुनाले अलिकति जिम्मेवारी बढ्ने हुन्छ नि त।
मैले नाम लिएका साथीहरू सबै लाइनबद्ध भएर बिस्तारै एकले अर्कोलाई नघचेटिकन आइदिनलाई मैले अनुरोध गरेँ। यस्तै सन्तोष पोखरेल, अम्बिका सुवेदी, कुलमान राई, आलिसा खड्का, विमला कार्की, दिलीप गिरी, दुर्गा गिरी, देवी लुइटेल, रबिन गिरी,
अलिकति थोरै क्यामेरा छेकियो थोरै सर, अलिकति थोरै अलि पर जाउँ त थोरै।
दीपक भण्डारी, विकास बोडा, सुनिल गिरी, सञ्जीव वन, गोरखबहादुर नेपाल, सुजन विसङ्खे, अनिल पराजुली, कृष्णबहादुर बम, मन्दीप गिरी, गोविन्द गिरी, देशबहादुर विक, नवराज फुएल।
खगेन्द्रराज बस्नेत। खोटाङ गयो त सक्यो? यो सके छैन होला नि। यो खोटाङबाट खगेन्द्र बस्नेत, यो चाहिँ निर्वाचन मातृभूमि पार्टीको महासचिव, पहिला निर्वाचन खबाट उम्मेदवार पनि।
अलिकति क्यामेरा छेकियो कि हजुरहरू थोरै प्लिज, थोरै साइड गरिदिउ न हजुर प्लिज।
खगेन्द्र बस्नेत यो चाहिँ महाधिवेशन प्रतिनिधि अरे, निर्वाचन महाधिवेशन प्रतिनिधि
काङ्ग्रेसको महाधिवेशन 69को निर्वाचनमा
2 नम्बर खबाट चाहिँ प्रत्यक्ष उम्मेदवारी दिनुभएको चाहिँ होइन खगेन्द्र बहादुर बस्नेत। के अरे कुन मातृभूमि पार्टीको चाहिँ मातृभूमि पार्टीको महासचिव।
ल सबैको हुटिङ है, हुटिङ साथीहरू हुटिङ।
नाम आएको साथीहरू ध्यान छैन।
त्यो लमजुङको होइन, अर्को स्वतन्त्र उम्मेदवारको कहाँ हो
यो चाहिँ स्वतन्त्र पार्टी प्रवेश यही छ
यो स्वतन्त्र उम्मेदवार भएको छ।
स्वतन्त्र तर्फबाट सालको जमात
यस्तै खोटाङकै 69को निर्वाचनमा प्रदेश सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो र अहिले मातृभूमि पार्टीको महासचिव पनि हुनुहुन्छ खगेन्द्र राज बस्नेत। उहाँलाई पनि पार्टीमा हार्दिक स्वागत छ र पार्टीमा ब्याज प्रदान गरी स्वागत गरिदिनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति
खगेन्द्र राज बस्नेत।
कता हुन्छ खगेन्द्र बहादुर?
खगेन्द्र सर
ए ल हस् हस् हस्, उहाँ हुनुहुँदो रहेछ।
उहाँ हो? ए उहाँ हो? ए चिनजान नभएपछि उहाँ हो त।
सक्यो है।
सन्तोष बास्तोलाको
ए एकछिन है त, एकछिन यसो यो अघि गरौँ न, त्यस्तै खोटाङ
एउटा मैले यहाँ रातो रातो त्यस्तै खोटाङकै
मातृभूमि पार्टीको चाहिँ
यस्तै खोटाङको
उहाँ
जेनजी नेता,
सबिन फुयाल हुनुहुन्छ, जेनजी नेता। सन्तोष बस्नेत बास्तोला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
जेनजी
जेनजी नेता सन्तोष बास्तोला।
सन्तोष बास्तोला जेनजी नेता हुनुहुन्छ।
पूर्व डिएसपी
ल ठिक छ, ल
सबलाई
ठिक छ, त्यो हो बाइक।
हाम्रो।
2 नम्बरमा उम्मेदवार पनि हुनुहुँदो रहेछ पहिला 79मा।
ल, उहाँ मातृभूमि पार्टीको केन्द्रीय महासचिव पनि सचिव पनि हुनुहुन्छ। अब
खोटाङको सिद्धिया हो।
त्यो पनि सक्यो नि। यहाँ यो चाहिँ छैन होला, यहाँ भ्याइसक्यो, यो पनि भ्याउनु भएन, यो पनि भ्यायो होइन। तर यहाँ होइन होइन, अहिले भर्खर दिएको त्यहाँ राखेको, त्यहाँ राखेको मुनि। यो पनि बाँकी हो नि त, यो बाँकी हो छैन,
यस्तै समीर मण्डल हुनुहुन्छ बाह्रबाट, उहाँलाई नै अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले। जितेन्द्र शाह हुनुहुन्छ बाह्रबाट, पूर्व नयाँ शक्ति पार्टीको हुनुहुन्छ उहाँ। यस्तै राजनारायण झा हुनुहुन्छ रौतहटबाट, उहाँ कृषि औजार कारखानामा वीरगन्जमा कार्यरत हुनुहुन्छ।
भइसक्यो।
अब यस्तै लमजुङबाट ज्योति बाबु पन्तको नेतृत्वमा सरोज खत्री हुनुहुन्छ, उहाँलाई पनि आइदिनको लागि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। उहाँ नवलपुरबाट हुनुहुन्छ। अञ्जन भट्टराई हुनुहुन्छ गोर्खाबाट, अमृत खड्का हुनुहुन्छ नवलपुरबाट, यज्ञमणि घिमिरे काठमाडौँ महानगरपालिका 26बाट हुनुहुन्छ, ज्योति बाबु पन्त हुनुहुन्छ, ईश्वर श्रेष्ठ, नितेश जङ बस्नेत, पूर्णबहादुर खड्का, विनय मणि दीक्षित, उद्धव वाग्ले, सबैलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु र सबैलाई घन्टी लगाई पार्टीमा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
सुन्नु न, यो बोलाउनु उहाँहरूलाई होइन,
होइन,
उहाँले लाउँदै हुनुहुन्छ, तपाईँले नाम बोलाउनु न।
यदि कोही छुट्नु भएको छ भने नाम दिनको लागि पनि अनुरोध गर्दछु। अब यस पछाडि हामी आज प्रवेश गर्नुभएका विशेष व्यक्तित्वहरूको छोटो भनाइ यहाँ राख्न लगाउँछौँ।
जय घन्टी
सबैभन्दा पहिला कालीकोटको सामाजिक अभियन्ता हुनुहुन्थ्यो, आजबाट रास्वपा कर्मी हुनुभएको छ प्रकाश नेउपाने, उहाँलाई केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश नेउपाने हुनुहुन्छ, कता जानुभयो?
प्रकाश नभए उसलाई बोलाउनु नेक्स्ट गिरी सरलाई बोलाउनु, गिरी सर
अब उहाँ आउँदै हुनुहुन्छ, फेरि गरौँला, समय खेर नप्यालौँ। अब रुद्रगिरीज्यू, उहाँ भर्खरै पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई पनि यहाँ तल आएर केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
अलिक जोरदार ताली भन्नु होइन।
उपसभापतिज्यूलाई ब्याज लगाएर पार्टीमा स्वागत गरिदिनुको लागि पनि अनुरोध गर्दछु। सबैलाई ताली बजाइदिनुको लागि अनुरोध गर्दछु म। अब यस्तै अहिलेको प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य साथै समानुपातिक उम्मेद्वारको बन्द सूचीमा पनि नाम परिसक्नु भएको, उहाँले त्यहाँ छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ निशा श्रेष्ठ, उहाँको प्लेन नउडेकोले गर्दाखेरि आउँदै हुनुहुन्छ, केही समय पछाडि उहाँलाई फेरि प्रस्तुत गरौँला, अहिले मैले जानकारी गराएँ। यस्तै नयाँ शक्ति पार्टीको पूर्व केन्द्रीय सदस्य तारा दवाडीज्यू हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनुको लागि, उहाँ पनि आउँदै हुनुहुन्छ होइन, प्लेनमै आउँदै हुनुहुन्छ। ल यस्तै
कट तेजलाल
तेजलाल
कर्ण तेज
कर्ण पूर्व केन्द्रीय सदस्य नयाँ शक्ति पार्टीको हुनुहुन्छ, ट्रेड युनियनमा पनि हुनुहुन्छ, उहाँ ट्रेड युनियनको नेता पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
नेता उपाध्यक्ष हुनुहुन्छ, जोरदार ताली। ल तेजलालजी,
यस्तै कृष्ण कणेल सङ्घीय परिषद सदस्य हुनुहुन्छ नयाँ शक्तिको, उहाँलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
डिबी सर,
यस्तै सङ्घीय परिषद सदस्य सरोज श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि बाटो छोडिदिनको लागि अनुरोध गरेँ, उहाँलाई पनि अगाडि आइदिनलाई अनुरोध गरेँ।
डिबी सर हामी सँगै थियौँ पहिला।
यस्तै झापा जिल्लाको कोषाध्यक्ष रेणुका श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
माथि माथि माथि
यस्तै झापा जिल्लाको सचिव हुनुहुन्थ्यो पुष्पा पौडेल, उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दछु। यस्तै नयाँ शक्ति पार्टीको झापा जिल्ला सदस्य सरस्वती श्रेष्ठ, राज चेपाङ, एसपी लुइटेल, सरिता दाहाल, फणेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँहरू सबैलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु।
ल
यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य कैलाश बानिया पनि आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
कैलाश बानिया
उहाँ पनि आजैबाट हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। यस्तै मेची नगरपालिकाको पूर्व अध्यक्ष मुन्ना मण्डल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै सुनसरीबाट हुनुहुन्छ, सुनसरीबाट समाजवादी युवा सङ्घ केन्द्रीय उपाध्यक्ष रञ्जित गोलामी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँ लगायत अमरेश कुमार मेहता हुनुहुन्छ, रिता कुमारी मेहता हुनुहुन्छ, ललिता देवी शर्मा हुनुहुन्छ, पुनम देवी शर्मा हुनुहुन्छ, चन्द्रकला देवी शर्मा हुनुहुन्छ, सोमनन्द पासवान हुनुहुन्छ। यस्तै उहाँहरूको समितिको 79 जना 79 जनाको समिति छ, सबै यस पार्टीमा समाहित भएको पनि जानकारी गराउँदछु।
लाइन लाएर टक्क मिलाएर
अब यस्तै ओखलढुङ्गाबाट मेघहरि आचार्य हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य नयाँ शक्ति पार्टीको, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। हुनुहुन्छ उहाँ, अगाडि आइदिनु होला। र जिल्ला अध्यक्ष टङ्कनाथ अधिकारी हुनुहुन्छ, टङ्कनाथ अधिकारीलाई यहाँ अगाडि आइदिनु हुनलाई अनुरोध गर्दछु।
महामन्त्री
साथै जिल्ला कमिटी पुरै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको पनि जानकारी गराउँदछु। यस्तै ताप्लेजुङबाट योगेश भट्टराई हुनुहुन्छ, जिल्ला अध्यक्ष नयाँ शक्ति पार्टीको, उहाँलाई पनि यहाँ आइदिनुको लागि अनुरोध गरेँ। यस्तै मानबहादुर गुरुङ पूर्व सङ्घीय परिषद सदस्य हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनुको लागि अनुरोध गरेँ। यस्तै मोरङ जिल्लाको तर्फबाट काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्थ्यो मुरारी प्रसाद दाहाल, उहाँ पनि पार्टीमा आबद्ध हुन आउनु भएको छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। यस्तै उहाँसँगै उहाँ लगायत 19 जना आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। सहिलाल दाहाल हुनुहुन्छ मोरङबाट, हुनुहुन्छ भने अगाडि आइदिनु होला। उमा काफ्ले, रेन्जु कोइराला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
सक्यो
अब यस्तै
सक्यो त्यो सकिसक्यो सकिसक्यो।
गोपाल गुरागाई जेनजी एलायन्सको संयोजक ताप्लेजुङको हुनुहुन्छ, उहाँ लगायत ताप्लेजुङको सबै पालिकामा 110 जनाको सञ्जाल हुनुहुन्छ, सञ्जाल छन्। यो सञ्जाल सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको म जानकारी गराउन चाहन्छु। गोपाल गुरागाई हुनुहुन्छ भने अगाडि आइदिनको लागि अनुरोध गर्दछु। अब यस पछाडि कालीकोटबाट थुप्रै थुप्रै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनलाई आउनुभएको छ। सबैभन्दा पहिला सामाजिक अभियन्ता सिए पनि हुनुहुन्छ, राजकोट नगरपालिकाको हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको नेतृत्वमा राजकोटमै हस्पिटल पनि निर्माण भएको म सम्झाउन चाहन्छु। त्यही ठाउँबाट प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
Prakash Neupane, I Prakash Neupane, Prakash Neupane, Prakash Neupane, Prakash Neupane, Prakash Neupane, Prakash Neupane.
नाम के हो?
कालीकोटले के भन्छ? परिवर्तन ल्याएको भन्छ। कालीकोटले के भन्छ?
नन्दबहादुर साई।
परिवर्तन ल्याएको भन्छ। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ?
ल यस्तै कालीकोटकै हुनुहुन्छ
प्रकाश दाई हाय हाय।
जेनजी घाइते, क वर्गको घाइते हुनुहुन्छ। उहाँको जुन एउटा योगदान छ त्यसलाई उच्च सम्मान पनि हामी सबैले गर्नुपर्नेछ। पवन शाही, उहाँ पनि आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिनको लागि म उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सीएनजी घाइते पवन साई, सीएनजी घाइते पवन साई, सीएनजी घाइते पवन साई, सीएनजी घाइते पवन साई, सीएनजी घाइते पवन साई,
पवन शाही। अब यस्तै प्रकाश शाहीलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। प्रकाश शाही, सुरेन्द्र गिरी,
पवन साई, पवन साई। कालीकोटले के भन्छ?
ल प्रकाश शाही अलिकति ठाउँ छोडिदिनको लागि अनुरोध गरेँ मैले।
अलि माथि जाने प्रकाशजी, माथि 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 लानु।
प्रकाश शाही, सुरेन्द्र गिरी, लक्ष्मण शाही, प्रशान्त शाही सबै अगाडि आइदिनु होला पालै पालो। राजेन्द्र महतरा, ललित गिरी, उमेश महतरा, कमलनाथ योगी, दलवीर महतरा, भरत सिंह, जगत बम, लोकराज कोइराला, गोपाल पाण्डे, गोविन्द महतरा, प्रकाश सिमखडा, नवीन सार्की, रमेश पाण्डे, हिरा प्रसाद अधिकारी, लक्ष्मण भट्टराई, तपेन्द्र रोकाए, दिलीप महरा, प्रवीण बुढा, प्रदीप पाण्डे, अविनाश नेउपाने, हेमराज सिमखडा, खेमराज सिमखडा, लक्ष्मी तिमल सेना, यज्ञराज नेउपाने, मनिष शाह, दिनेश विष्ट, तिलक कोइराला, पदम बुढा, गोविन्द उपाध्याय, गणेश शाही, ऐन बहादुर शाही, तपेन्द्र रोका, नेत्र बुढा, जीवन बम, मनिष शाही, नवराज नेउपाने, नन्दलाल बराल, महेश बराल, सुमन रावल, अमर तिरुवा, सन्तोष रोकाय, विष्णु सहकारी नयाँ सहकारी, कमल शाही, पुण्य थापा लगायतको नन्दबहादुर शाही, यज्ञराज नेउपाने, हेमराज सिमखडा लगायत सयौं साथीहरू हुनुहुन्छ।
नन्दबहादुर
उहाँहरूलाई पार्टी प्रवेशको लागि हार्दिक स्वागत छ र सबैलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि सबैलाई म हार्दिक अनुरोध गर्दछु।
जोरदार जोरदार ताली। त्यो एउटा पढ्नुहोस्, के हो ताप्लेजुङ जिल्ला
अघि भइसक्यो।
कैलालीबाट विकेट मैले हालेको छु, यो विवेक उसलाई बताउनु म दिन्छु अहिले।
कैलालीबाट विवेक बम हुनुहुन्छ। विवेक बमलाई पनि लामबद्ध भएर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु, यहाँ आइदिनुको लागि अनुरोध गर्छु।
महाधिवेशन प्रतिनिधि हो विवेक बम, महाधिवेशन प्रतिनिधि हालको
विवेक बम।
उहाँ होइन, उहाँ
ए होइन, ल हालको खोटाङको
खोटाङको, यहीँ
नमस्ते नमस्ते।
यस्तै हुम्लाको जेनजी नेता टासी लादम, उहाँलाई पनि पार्टीमा स्वागत छ।
खोटाङ जिल्ला,
उहाँलाई पनि ब्याज हस्तान्तरण गरी पार्टीमा स्वागत गरिदिनुको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खोटाङ जिल्ला।
गिरीको
अब यस पछाडि खोटाङबाट सयौंको सङ्ख्यामा आज पार्टी प्रवेश उत्साहका साथ हुँदैछ।
यो सक्यो सानी गरौँला,
खोटाङका सबैजना तयारी भइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
महाधिवेशन प्रतिनिधि, नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि रुद्र गिरी,
त्यही हो। नेपाली
महाधिवेशन प्रतिनिधि रुद्र गिरी र विकास गिरीको समन्वयमा भनिदिनु। रुद्र गिरीको नेतृत्व, विकास गिरीको समन्वय।
पछि
देखिने गरी गरिदिनु, अलिकति लाइनबाट आइदिन्छ हजुरहरू उता।
भन्छ ल ल अलिक पछि लास्टमा ब्याज ल्याउनु पऱ्यो यार। कति छ
70जना त खोटाङकै छन्।
ब्याज? कहाँ छ? ब्याज मलाई भन्नु न उहाँलाई। राज सर नमस्ते।
र अब खोटाङतिर जाँदैछौँ।
खै खै आफ्नो खै
हुम्लाबाट टाँसीजी हुनुहुन्छ, टाँसी लमजुङ, उहाँलाई पनि पार्टीमा स्वागत छ। उहाँ जेनजी नेता हुनुहुन्छ। शिरीष साई हुनुहुन्छ जेनजी नेता, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
उहाँ सहजकर्ता, आन्दोलनमा भोलि सहजकर्ता हो, जेनजी आन्दोलन भइसक्यो।
शिरीष शाह उहाँ पनि जेनजीको एकदमै एक्टिभ नेता हुनुहुन्छ, जेनजी नेता हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
शिरीष भाइ राजा।
ल जेनजीले के भन्छ?
रास्वपाले भन्छ।
रवि बालेन कुलमान एक भन्छ। अब जेनजीले के भन्छ? अब एक भइसकेको छ। अब घन्टीको लहर आउँदैछ गाउँ गाउँमा जेनजीबाट र सबै ठाउँबाट। Thank you.
धन्यवाद।
एक हुन्छ।
अब यस पछाडि खोटाङतिर जाउँ। खोटाङका नेपाली काङ्ग्रेस।